आज गिनिज वर्ल्ड रेकर्डको एटेम्प क्यान्सल गरेर उसलाई बचाउन जाने भनेर हामी जब बेला त्यहाँ पुग्यौँ, हामी आधी घन्टा पुगेको ढिलो पुगेको थियो भने ऊ डेथ हुन्थ्यो कि। मेरो 5वटा गिनिज वर्ल्ड रेकर्डमा केही रेकर्डहरू ब्रेक भइसके, तर त्यो मान्छे चाहिँ जीवित छ क्या। अनि मलाई के अनुभूति हुन्छ भने रेकर्डहरू जहिले ब्रेक हुन्छन्, तर कहिले कहिले मानवीयतालाई माथि राख्नुपर्छ, रेकर्ड मात्रैको पछि लाग्नु हुँदैन।
हिमाल आरोहणमा सफल भइसकेको व्यक्ति राजनीतिमा पपुल्यारिटीको लागि आएको भन्ने खालको कुराहरू उठ्दो रहेछ, यसलाई के भन्नुहुन्छ तपाईँ?
मिङमा ग्याबु शेर्पा चाहिँ ताप्लेजुङको प्रतिनिधित्व है भनेर मात्रै परेको जस्तो लाग्दैन। यसमा समग्र पर्यटनलाई चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने विचारले उहाँहरूले गर्नुभएको प्रस्तावलाई मैले स्वीकारेको।
8000 भन्दा अग्ला हिमालहरू 14वटै हिमाल चढ्दा कुरूप सुन्दर ती दृश्यहरू वास्तविक रूपमा देख्नु भएको छ। हिमाल त फोहोर भयो भन्छन्, कसले बनायो दाइ, प्रणाली कि पर्यटकले हो?
17-18 वर्ष मैले हिमालमा बिताएँ भने हिमाल राम्रैसँग बुझेको हुन्छु होइन। मभन्दा अझै बढी पुरा आफ्नो लाइफ नै हिमालमा बिताएको छ भने मैले भन्दा बढी बुझेको हुन्छ हिमाल। स्वाभाविक रूपले मैले भन्दा एउटा राजनीतिक शैलीको हिसाबले, राजनीतिक बोलीको हिसाबले, एउटा राजनीतिक डिबेटको हिसाबले पुरानो मान्छेहरू नै निखारिएको हुन्छ। तर जनताले चाहेको राजनीतिक गफ मात्रै त होइन होला नि त।
अनुभव नभएको भन्ने आरोपको जवाफ के दिनुहुन्छ? दाइ, स्वागत छ तपाईँलाई दृष्टिकोण पडकास्टमा।
धन्यवाद बोलाइदिनु भयो।
आज हामी तपाईँसँग हिमाल आरोहणका कुरा त गर्छौँ नै, त्योभन्दा पनि यति बेला हामी तपाईँसँग निर्वाचन विशेष कुरा गर्छौँ, किनभने प्रतिनिधि सभाको ताप्लेजुङ जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ। हिमाल चढ्ने व्यक्ति राजनीतिमा कसरी के छ त भन्ने कुराकानीलाई हामी सुरुवात गर्छौँ।
अब हिमाल आरोहण गर्ने व्यक्ति राजनीतिमा किन भन्ने शब्द हामीले विगत म लगायत थुप्रै अग्रजहरूले र मैले पनि हिमालको विषयलाई सरकारसँग माग गर्ने कुरा र विभिन्न सङ्घ संस्था र राज्यसँग एउटा आशा र एक्सपेक्टेसन गर्ने कुराहरू थुप्रै छन्, थुप्रै थिए, थुप्रै छन्। र विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व हुँदै राख्दै गर्दाखेरि हिमालमा कसरी नेपालको टुरिज्मलाई चाहिँ बढाउने भन्ने कुरा, हिमाल सफाइको कुरा कसरी गर्ने कुरा भन्ने कुरा, विभिन्न कुराहरू चाहिँ सरकार सामु राख्दाखेरि नेपाल चाहिँ 8000 मिटरभन्दा माथिको हिमाल 8वटा चाहिँ नेपालमा हुँदै गर्दाखेरि पनि नेपालले चाहे जति रोजगारी सिर्जना गर्न पनि नसकेको अवस्था र चाहे जति टुरिज्मलाई प्रमोट गर्न नसकेको पनि अवस्थालाई हामीले एउटा व्यावसायिक रूपमा राख्दाखेरि र कहिले पनि यसको सुनाइ नभएको हिसाबले चाहिँ अब अरूले गर्दिएन गर्दिएन भन्नुभन्दा पनि हामी आफै त्यहाँ किन प्रतिनिधित्व नगर्ने भन्ने हिसाबले चाहिँ मैले राजनीतिमा प्रवेश गर्न खोजेको हो र प्रवेश गरेको।
योभन्दा अगाडि तपाईँ राजनीतिमा सक्रिय रूपमा हुनुहुन्थेन होइन? के के थियो दाइ?
म 17 वर्षको उमेरमा ताप्लेजुङ छोडेर काठमाडौँ आयो। तर काठमाडौँ आएदेखि विभिन्न पुराना दलहरूसँग आस्था र विचार सहयोग गर्ने भावनात्मक सहयोगहरू त रहन्थ्यो नै, थियो नै।
हजुर हजुर।
तर पछिल्लो समयमा जुन खालको माहौल बन्यो, जुन खालको एउटा आशा र विश्वास जागेर आयो र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नयाँ दलमा चाहिँ सक्रिय रूपले लागेको चाहिँ भर्खरै हो।
हिमाल चढ्दै गर्दा त्यो 8848 मिटरका अग्ला सर्वोच्च शिखरहरू चढ्दै गर्दा यता राजनीतिको तल मैदानबाट माथि निस्किन खोज्दै गर्दा के कस्तो अनुभव हुँदो रहेछ दाइ, दुईटालाई कम्पेयर गर्दा?
दुइटै कुराहरू दुइटै चुनौती छ होइन। सगरमाथा र कुनै पनि हिमाल आरोहण गर्दाखेरि त्यहाँनिर गलत गरियो भने आफै नै मृत्यु होइन्छ होइन। तर राजनीतिमा पनि त्यस्तै चुनौती छ होइन। कुनै एउटा नेतृत्वले गलत डिसिजन गर्यो भने एउटा देश र जनतालाई नै ठुलो खाडलमा पार्ने खालको, असर पर्ने खालको एउटा नेतृत्वमा पुगेको एउटा गलत निर्णयले चाहिँ एउटा समाजलाई र देशलाई र हरेक मानिसलाई चाहिँ त्यस्तै खालको ठुलो असर पार्छ भनिसकेपछि दुइटै चुनौतीपूर्ण छ होइन। एउटा पर्वतारोहणमा व्यक्तिगत रूपमा चुनौती आफैलाई छ भने राजनीतिक रूपमा देश विकास गर्ने कुरामा र समृद्धिको कुरामा यो दुइटै चुनौतीपूर्ण छ। दुइटैलाई एकदम सिन्सियरली, एकदमै फोकस भएर दुइटैलाई एकदम सिरियसली सोच्नुपर्ने बाध्य दुइटै चुनौती छ।
तपाईँ त अब एक हिसाबले हेर्दा हिमाल आरोही त एक सफल हिमाल आरोही हो तपाईँ। अब यता राजनीतिमा लागेर आफ्नो भइरहेको मिङमा डेभिड शेर्पाको छवि पनि धुमिलिने पो हो कि भन्ने खालको कुराहरू पनि उठ्दो रहेछ नि।
जहिले पनि के लाग्छ भने हामी यदि आफूले जानेको कुरा र आफूले बुझेको कुरा र एउटा स्वच्छ भावनाले जुनसुकै कुरा गर्नु कोसिस गरियो भने एउटा राजनीतिमा होस्, कसैले झुटो अभियोग लगाएको कुरा होस्, त्यो धेरै लामो समय टिक्छ भन्ने विश्वास लाग्दैन मलाई। एउटा राजनीतिक रूपमा कसैलाई दोष अभियोग लायो भन्दैमा त्यो पूर्ण रूपले त्यो नै दोषी साबित हुन्छ भन्ने लाग्दैन, होइन। राजनीतिमा धेरै कुराहरू देखिन्छ, होइन, चुनौती देखिन्छ, भएको कुराहरू पनि अभियोग लागिरहेको हुन्छ, नभएको कुराहरू पनि लागिरहेको हुन्छ। तर यथार्थ के हो भने जसले गलत गरेको छैन भने त्यो कुरा प्रमाणित हुँदैन। प्रमाणित नभएको कुरालाई दोष लाएर मात्रै त्यसबाट हामी जस्तो युवा यसबाट पन्सिएर जेसुकै होस् जेसुकै यस्तै हुन्छ भन्ने तरिकाले भन्दा पनि यसलाई राजनीतिक कल्चरलाई पनि हामी जस्तो नै गएर सुधार्ने कोसिस गर्नुपर्छ भन्ने लाग्छ, एउटा जिम्मेवार नागरिकको हिसाबले र युवा भएको हिसाबले।
अब यहाँ अहिलेको नयाँ दल नै भनौँ न, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, अरू थुप्रै दलहरू थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ किन आबद्ध हुनुभयो, के कारणले?
एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अहिलेको एउटा आम जनमानसमा एउटा आशाको किरण जस्तो भएको छ र त्यति मात्रै हुँदा हुँदै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै किन भन्ने कुरामा चाहिँ आजको दिनसम्म समानुपातिक लिस्टमा कुनै पनि पर्वतारोहीलाई, हिमाल आरोहण गर्नेलाई, टुरिज्म पनि एउटा देशको एउटा आर्थिक र रोजगारी सिर्जना गर्नेमा यो टुरिज्म क्षेत्रलाई पनि चाहिँ हामीले चाहिँ एउटा संसदमा चाहिँ ल्याउनुपर्छ है भन्ने खालको विचारसम्म पनि कुनै पनि पार्टी पुगेको थियो जस्तो लाग्दैन मलाई, होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हिमाल आरोहण गरेका सफल व्यवसायी हामी दुईजना छौँ, हिमाल आरोहणै गरेको, होइन। 14 पिक गरेको शङ्खसभाबाट प्रत्यक्षतर्फ मिङमा शेर्पा भन्ने हुनुहुन्छ र उहाँ 14 पिक साउथ एसियाको सबैभन्दा पहिलो 14 पिक गर्ने व्यक्ति हुनुहुन्छ। अब म आफै पनि 14 पिक गरेको, होइन। उहाँहरूको नजरमा एउटा मिङमा ग्याबु शेर्पा चाहिँ ताप्लेजुङको प्रतिनिधित्व है भनेर मात्रै परेको जस्तो लाग्दैन। यसमा समग्र पर्यटनलाई चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने विचारले उहाँहरूले गर्नुभएको प्रस्तावलाई मैले स्वीकारेको। र म मात्रै होइन, फेरि यसमा जस्तै राजनीति गर्ने मान्छेले चाहिँ राजनीति मात्रै बुझेको, राजनीति मात्रै गर्ने जान्ने मान्छे ल्याउनुपर्छ भन्ने जुन योभन्दा अगाडिको प्र्याक्टिस देखिन्छ, जुन मान्छेहरूको बुझाइ देखिन्छ, त्योभन्दा अलिक फरक किसिमले उहाँहरूले समानुपातिकलाई बुझ्ने कोसिस गर्नुभयो भन्ने लाग्छ। जस्तै उदाहरणको लागि समानुपातिक लिस्टमै हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र मल्लजी हुनुहुन्छ, उहाँ क्रिकेटबाट आउनु भएको छ। अर्कै रजनीजी हुनुहुन्छ, उहाँ बडी बिल्डरबाट आउनु भएको छ। भनेपछि विभिन्न क्षेत्रलाई चाहिँ उहाँहरूले चाहिँ समेट्नु खोज्नु भएको छ।
तपाईँलाई यो लाग्छ कि समानुपातिक सांसदको काम अलि जनताले बुझ्दैनन् कि समानुपातिक सांसदले गर्न सकिरहेका छैनन् जस्तो लाग्छ?
जनताले बुझेन भन्नुभन्दा पनि जनतालाई बुझाउने कोसिस गर्नमा चुकेको होला नि त, होइन।
कम देखिन्छ नि, हो?
अब जनताले नै हामीलाई चुनेर पठाउँदाखेरि जुन चाहिँ सांसदले गर्नुपर्ने भूमिकामा कमी रहेको होला सायद सम्भवतः, होइन। जनता यसमा जनताले जनतालाई दोष दिनुभन्दा पनि जो समानुपातिकमा हिजो थियो अथवा जुन चाहिँ विभिन्न जुन चाहिँ समानुपातिक संसदमा विभिन्न क्षेत्रलाई समेट्नु पर्थ्यो, त्यो खालको समेट्न नसकेको अवस्थाले पनि होला सायद सम्भवतः, होइन। अब माउन्टेनियरिङ र टुरिज्म सेक्टरको बाट म त्यहाँ सांसद हुँदाखेरि त मैले नै कुरा उठाउने होला नि त, होइन। र जो मान्छेले जो सांसदमा जुन ठाउँमा जसले टुरिज्मै बुझेको छैन, जसले खेल बुझेको छैन, जसले बुझ्दै नबुझेको मान्छे भनिसकेपछि उसले त्यस्तै खालको काम गर्ने हो नि, होइन? मैले जतिसुकै मैले राजनीति गर्छु भने पनि मेरो बोलीमा, मेरो भाषामा, मेरो शैलीमा टुरिज्म त आउँछ नि। मैले 17 वर्ष 18 वर्ष त पर्वतारोहण क्षेत्रमा बिताएको छु भने मेरो हरेक बोल्ने कुरामा र मेरो प्रस्तुतिमा हिमाल, नेपालको हिमाल झल्किनुपर्छ, झल्किनेछ।
अब तपाईँ यदि भोलि सांसद बनेर सदनमा गइसकेपछि जनतासँग प्रत्यक्ष रूपमा चाहिँ कसरी जोडिनुहुन्छ त, के छ?
मैले संसदभन्दा फरक काम भनेको कुनै पनि मेरो फ्री टाइममा म फेरि पर्वतारोहण क्षेत्रमै फर्किन्छु, हिमाल चढ्ने कुरा गर्छु, हिमालसँग रोजगारी सर्जना कसरी गर्न सकिन्छ भन्ने, जस्तै नयाँ जनताले चाहेको पनि जनतासँग जोडिने कुरा पनि कसरी चाहिँ हामीसँग हिमाल छ, हामीसँग नेचुरली कुराहरू पर्यटनसँग जोड्न सक्ने थुप्रै कुराहरू छन्, होइन? हिमाल छन्, होइन? त्यस्तै ट्रेकिङ ट्रेलहरू छन्, होइन? रिभरको एक्टिभिटिज गर्नु पऱ्यो भने त्यस्तै छ। सम्भावना हेर्ने भने स्काई डाइभिङ, प्याराग्लाइडिङ, माराथन, विभिन्न खालको एक्टिभिटिजहरू नेपालमा बढ्दो क्रममा छ, होइन? जनतासँग जनताले चाहेको पनि मलाई लाग्छ उहाँहरूले प्रत्येक दिन भेटघाट गरेर जनताको घरमा लगेर खाना पकाउने ठाउँमा चामल लगाइदियो भने होइन नि जनताले। जनताले त आफ्नो क्षेत्रमा भएको सम्भावनाहरूलाई खोजेर रोजगारी सिर्जना गर्ने त्यति नै एक्सपेक्ट हुन्छ जनतासँग, होइन? जस्तै उदाहरणको लागि ताप्लेजुङको लेलेपमा म जन्मिएको, नेपालको सरकारले जहिले त्यहाँ हाम्रो क्षेत्रलाई दुर्गम भनेर राख्थ्यो, तर म ताप्लेजुङको लेलेपमा जन्मिएर मेरो भाग्य निर्धारण गर्ने ठाउँ चाहिँ अझै पछाडि भएको हिमालमा रहेछ नि त, कञ्चनजङ्घामा, होइन? हामीसँग अवसर छ, अपर्च्युनिटी छ, रोजगारी सिर्जना गर्न सबैभन्दा सजिलो उपाय भनेको पनि टुरिज्म। तपाईँलाई टुरिज्मको रोजगारी कस्तो खालको हुन्छ भने यसमा ठुला ठुला व्यापारीदेखि लिएर साधारण काम गर्ने ज्यालादारी कामदारसम्मको लागि रोजगारी सिर्जना गर्ने ठाउँ सबैभन्दा सजिलो उपाय भनेको टुरिज्म हो, होइन? उदाहरणको लागि एउटा टुरिस्ट नेपाल आउँदै गर्दाखेरि इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएकोदेखि त्यहाँदेखि उसले युज गर्ने भेहिकल हुँदै होटलसम्म गएर होटलको वेटरदेखि लिएर हाम्रो नेपालीहरूको बुझाइमा दुर्गम भनिने गाउँभन्दा पछाडि जान्छ टुरिस्टहरू। भनिसकेपछि रोजगारी र जुन चाहिँ आउने इन्कम यसरी डिभाइड हुन्छ कि सहरदेखि गाउँसम्म हुन्छ। भनिसकेपछि यतिका हामीसँग हिमाल छ, प्रकृतिले दिएको स्रोत यतिका धेरै छन्, होइन? अब टुरिज्मको कुरा गर्ने भने, साहसिक टुरिज्मको कुरा गर्ने भने हिमाल यतिका धेरै छन्, होइन? रिभर एक्टिभिटिजको कुरा गर्ने भने हामीसँग ठुल्ठुला लामा लामा रिभरहरू छन्, होइन? अब झरनाको कुरा गर्ने भने कायाकिङ, क्यानोनिङ हुन्छ झरनामा। अब नेपालभरि विभिन्न ठाउँमा झरनाहरू छन्। प्राकृतिक रूपले हेर्ने भने त्यस्तै छ, हिमाल पहाड तराई, होइन? अब सांस्कृतिक रूपले, भाषाको रूपले हेर्ने भने पनि विभिन्न जात जाति, आफ्ना जातको आफ्नै विभिन्न खाने आफ्नै आफ्नै अलग अलग परिकार, होइन?
परिकार
अब ड्रेस हेर्ने भने त्यही वारी गाउँ र पारी गाउँको भाषै मिल्दैन, होइन? अब यतिका
फरक फरक हुन्छ।
इन्ट्रेस्टिङ, यतिका हेर्न टुरिस्टलाई योभन्दा रमाइलो ठाउँ, योभन्दा बुझ्न कोसिस गर्ने ठाउँ, योभन्दा ठाउँ त अरू संसारमा कहीँ पनि छैन होला नि। तैपनि हामीले किन इन्टरनेसनल टुरिस्टलाई किन एट्र्याक्सन गर्न सकेनौँ? इभन डोमेस्टिक टुरिज्मलाई पनि खासै हामीले एट्र्याक्सनमा ल्याउन सकेको छैनौँ। पछिल्लो समयमा केही बढेको देखिन्छ, तर स्टिल हामीले टुरिज्ममा धार्मिक टुरिज्म होस्, अब साहसिक टुरिज्म होस् अथवा स्पोर्ट टुरिज्म होस्, हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्।
अब हिमाली जिल्लाहरूमा विकासको मोडल के हुनुपर्छ जस्तो लाग्छ पर्यटन साथै अर्को?
अब आम जनमानसमा बुझाइ के थियो भने जे छैन त्यो कमी फिल हुने हो, होइन? हिजोको केही वर्ष अगाडि जुन बेला रोड थिएन, रोडको परिकल्पनै थिएन, रोड आयो भने विकास हुन्छ भन्ने खालको मानसिकताबाट अघि बढिरहेको थियो। अब ताप्लेजुङको धेरैभन्दा धेरै भागमा रोड पुगिसकेको छ, तर रोड पुग्दै गर्दाखेरि गाउँ त खाली हुन थालेको छ, होइन?
हो, एकदमै नै हो।
गाउँमा त मान्छे छैन, होइन। त्यसको अर्थ रोड मात्रै पुग्नु त विकास होइन होला नि त। अब त्यसमा त्यहाँको स्थानीयलाई त्यही स्थानीय स्तरमा बसेर जीविकोपार्जन गर्नलाई उसले इन्कम कसरी जेनेरेट गर्छ भन्ने कुरा त सोचिदिनु पऱ्यो होला नि त। पढ्ने कुरा होला, मान्छेलाई हेल्थको कुरा होला होइन। हेल्थ उपचार गर्नु पऱ्यो भने सहरै चिन्नुपर्छ होइन, कि काठमाडौँ आउनु पऱ्यो कि त पूर्वमा हो भने विराटनगर झापा झर्नुपर्ने खालको स्थिति छ। भनिसकेपछि जुन स्थानीय स्तरमा एउटा हेल्थको स्वास्थ्यसँग जुन चाहिँ पूर्ण अवस्थाको स्वास्थ्यलाई राम्रोसँग उपचार गर्ने ठाउँको वातावरण बन्दैन, एजुकेसन र पढ्ने खालको त्यहीँ वातावरण बन्दैन र त्यति हुँदा हुँदै पनि थोरै इन्कम जेनेरेट खालको हुने खालको वातावरण सिर्जना हुँदैन भने रोडै मात्रै पुगेर त हुँदैन होइन। तपाईँले पहाडी इलाकामा देख्नुहुन्छ, ताप्लेजुङ मात्र होइन, नेपालको धेरै ठाउँमा रोडहरू पछिल्लो समयमा पुगेका छन् तर गाउँहरू खाली छन्। भनिसकेपछि त्यसलाई मात्रै त विकास मान्नु हुँदैन होला। भनिसकेपछि स्थानीय स्तरमा के छ त, त्यहाँ के छ त सम्भावना होइन। ताप्लेजुङको कुरा गर्ने भने त सबैभन्दा बढी ताप्लेजुङको मान्छे ताप्लेजुङमै बस्ने वातावरण बनाएको छ भने अलैँचीले होला होइन। अब त्योभन्दा विकल्प अरू के छन् त? अब त्यो त खोज्नु पऱ्यो नि त, स्थानीय सरकारले खोजिदिनु पऱ्यो होला, स्तरमा जनप्रतिनिधिले खोजिदिनु पऱ्यो होला होइन। अब देश र गाउँ विकास गर्ने कुरा भनेको जनप्रतिनिधिले मात्रै पनि हुँदैन, सँगसँगै कसरी लिएर जान सकिन्छ, जनतालाई कसरी एजुकेट गराउन सकिन्छ, जनताको कोही पनि पब्लिकलाई गाउँमै बस्ने खालको वातावरण कसरी बनाइदिन सकिन्छ भन्ने कुरा त सोच्नुपर्छ होला नि। जस्तै उदाहरणको लागि ताप्लेजुङको याङमा भन्ने ठाउँमा 5वटा घर बाँकी रहेको छ भन्ने रिसेन्टली मैले थाहा पाएको थिएँ। त्यहाँ 5वटा घर किन स्टिल छ भने त्यो कुनै पनि गाउँबाट त्यो गाउँमा जानलाई 3 घन्टा लाग्छ, तर त्यो गाउँमा 5वटा घर परिवार मात्रै छन्। त्यो किन बसिरहेको रहेछ भने उनीहरूले पहिलादेखि नै, परापूर्वकालदेखि नै, धेरै वर्षदेखि नै याकको गोठ पालेर त्यहाँ बस्ने होइन।
त्यो
पछिल्लो समयमा धेरै वर्ष अगाडितिर ताप्लेजुङको धेरै भागहरूबाट, जस्तै सिक्किमको केही माथिल्लो भागहरूबाट गोठहरू बेच्ने कल्चर आयो। सबै याकको गोठहरू बेच्दै ताप्लेजुङ हुँदै टिबेट
ओलाङचुङगोला छेउमा हो त्यो?
बेचेर पठायो हजुर। र ओलाङचुङ गोला र घुन्छा एरियाको पनि धेरै चौरी गोठहरू बेच्दै टिबेटतिर बेच्यो। तर अब त्यो पछिल्लो समयमा चाहिँ टिबेट र नेपालको नाका चाहिँ व्यापारिक रूपले खुल्ला नभइसकेपछि त्यो 5वटा घर परिवारको याक बेच्न पाएन। अब उनीहरूको मनस्थितिमा के छ भने जहिले याक बेच्न पाइन्छ पैसा बोकेर काठमाडौँ आउने भनिसकेपछि त एउटा गाउँ सुन्दर हुँदै गर्दाखेरि होइन, त्यो मान्छेहरूलाई त्यहीँ राख्नका लागि होइन, हाम्रो अस्तित्व जोगाउनको लागि त त्यो परापूर्वकालदेखि पाल्दै आएको याकलाई पनि त जोगाउनु पर्ने होला नि त होइन। त्यो पनि त एउटा हाम्रो हिमाली क्षेत्रको ब्युटी त हो नि त होइन। जस्तै ताप्लेजुङमा हेर्ने हो भने अलि अगाडितिर टन्नै भेडा गोठ पाल्ने, याक गोठ पाल्ने, अब भेडा गोठ पनि लगभग लगभग सिद्धिँदै गयो, याक गोठ पनि सिद्धिँदै गयो, मान्छेसँग भएको त्यहाँनिर बस्ने स्थिति पनि छैन। भनिसकेपछि ताप्लेजुङमा रोड पुग्दै गर्दाखेरि ताप्लेजुङ चाहिँ खाली हुँदैछ भने त त्यसलाई मात्रै त विकास मान्नु भएन नि। अर्को कुरा इन्ट्रेस्टिङ के छ भने मानिस यस्तो खालको प्राणी हो जस्तो लाग्छ, जसले जो मान्छे जहाँ जन्मियो मर्न पनि त्यहीँ रुचाउँछ क्या, तर बाध्यता के हो भने छोड्नु परेको छ क्या। ताप्लेजुङको मान्छे छोडेर सहर काठमाडौँ पस्नु परेको छ। काठमाडौँमा भएको हामीभन्दा अगाडि नै काठमाडौँमा जन्मिएको मान्छेलाई देशै छोडेर विदेश जानु परेको छ होइन। तर कम्तीमा पनि त्यो मान्छेहरूलाई त्यहाँ रोक्ने खालको वातावरण सिर्जना, त्यहीँ बसेर काम गर्ने खालको वातावरणको सिर्जना गर्ने भनेको त जनप्रतिनिधित्व देशमा भएको अग्रज व्यक्तित्वहरूले नै गर्ने हो नि त होइन। कम्प्लिटली रोक्न सक्नुपर्छ र सकिन्छ भन्ने कुरा होइन होइन। ठुल्ठुलो देशको राम्रो राम्रो सिटीहरूबाट पनि, जस्तै उदाहरणको लागि कुनै दिन मानिसहरूको एट्र्याक्सन अमेरिकाको न्युयोर्क हुँदै थियो भने, लन्डन हुँदै थियो भने, पछिल्लो समयमा संसारभरिको मानिसहरूको एट्र्याक्सन फेरि फर्केर पुनः दुबईमा बस्नुपर्छ भन्दाखेरि मान्छेलाई सेवा सुविधा पनि त चाहिँदो रहेछ नि त होइन। मान्छेलाई त खालि बाँच्नु मात्रै, जन्मिनु मात्रै र काम गरेर मात्रै त केही हुँदैन भनिसकेपछि यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ।
यति बेला दाईसँग म वातावरण र पर्यटन नीतिको प्रश्न जोड्न लाग्दै गर्दा एउटा कुरा सम्झेँ, अस्ति जेनजी मुभमेन्ट भयो, त्यो कारणले नै आज देशमा फागुन 21 को निर्वाचन हुन गइरहेको छ होइन। यो जेनजी आन्दोलनपछि जुन मन्त्रीमण्डल गठनको कुरामा दाईको पनि नाम उठेको थियो पर्यटन मन्त्रीमा, यदा कदा के भयो दाई बिचमा फेरि कस्तो भयो, के थियो त्यो?
त्यो एउटा स्वाभाविक रूपले प्रस्ताव थियो, विभिन्न कारणवश म हुन सकिनँ, त्यसकै परिणाम होला। जुन बेलाको
त्यो बेला चाहनु भएन कि के भयो?
होइन, स्वाभाविक रूपले त्यो मैले एक्सपेक्ट नराखेको भन्ने थिएन। मेरो पनि सबै कुरा मिल्दाखेरि र एउटा आएको अपर्च्युनिटी र अवसर, चुनौती र कर्तव्य पनि हो भन्ने हिसाबले एउटा म इन्ट्रेस्टेड पनि थिएँ र कतैबाट प्रस्ताव पनि आएको थियो, तर केही कुरा टेक्निकली नमिल्दाखेरि त्यो हुन सकेन।
पर्यटन नीतिमा चाहिँ के सुधार ल्याउन चाहनुहुन्छ तपाईँले?
पर्यटन नीति, हाम्रो पर्यटन नीति 2035 सालको नीतिमा धेरै कुराहरू चलिरहेको छ होइन। 2035 सालको समय अहिले 2082 आउनेसम्म त धेरै कुराहरू परिवर्तन भए, मान्छेको शैली फरक भए होइन, मान्छेले बुझ्ने शैली फरक भए, काम गर्ने शैली फरक भए र त्यो नीतिले 2082मा आएर काम गर्न सहज हुँदैन होइन। त्यो चेन्ज हुने प्रक्रियामा पनि छ होइन, राष्ट्रिय सभामा चलिरहेको हुनुपर्छ सम्भवतः। र नेपालले जस्तै उदाहरणको लागि धेरैवटा कुरा विदेशको उदाहरण लिएर नेपालमा इस्टाब्लिस गर्ने कोसिस हुन्छ होइन। विदेशमा यो प्र्याक्टिस लागू भएको छ, त्यो कन्ट्रीमा यो प्र्याक्टिस लागू भएको छ, अनि हामीले त्यो फलो गर्ने। तर माउन्टेनियरिङमा हामीलाई माउन्टेन टुरिज्ममा अरूलाई फलो गर्ने ठाउँ छैन हामीलाई, किनभने संसारको हिमाल हामीसँग मात्रै छ होइन। संसारको भूगोलभन्दा अरू कन्ट्रीको भूगोलभन्दा हाम्रो भूगोल अलिक फरक छ होइन। हामीसँग तराई, पहाड, हिमाल छ भनेपछि हामीले नै यहाँ सुहाउँदो खालको पर्यटन नीति होइन, कस्तो खालको पर्यटन चाहिँ हामीले चाहेको होइन। जस्तै उदाहरणको लागि पर्यटन मात्रै भनेर हुँदैन, पर्यटनको आफ्नै आफ्नै डिफ्रेन्ट कन्ट्रीमा आफ्नै आफ्नै मोडलहरू छ होइन। भुटानमा छुट्टै किसिमले रन भएको छ होइन। अब डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट मोडलबाट पर्यटनको एट्र्याक्सन बढाएको छ र पर्यटनलाई म्यानेजमेन्ट सिस्टमबाट रन भएको छ होइन। अब हामीले कस्तो खालको टुरिज्म चाहेको, हामीले कस्तो खालको, हामीले चाहिँ नेपालको टुरिज्मलाई चाहिँ के के वाला टुरिज्म चाहिँ सेल गर्ने भन्ने बेला बेला हामी एउटा राइट डाइरेक्सनबाट नगएको हो कि भन्ने पनि पाइन्छ होइन। जस्तै उदाहरणको लागि हामीसँग माउन्टेनहरू छ, माउन्टेनलाई कति प्रचार गर्न सक्यौँ होइन, सकेनौँ। तर पछिल्लो समयमा हेर्ने हो भने नेपालको माउन्टेन टुरिज्म बढ्दो अवस्थामा छ होइन। जुन चाहिँ नेपालको टुरिज्मलाई पछिल्लो समयमा धेरैवटाचोटि ठुल्ठुलो असरहरू परेको छ। जस्तै उदाहरणको लागि 2014मा खुम्बु आइसफलमा एक्सिडेन्ट भयो, ठुलो एक्सिडेन्ट भयो। त्यसपछि सगरमाथा हिमाल त्यो सिजनको लागि बन्द गरियो। अनि त्यसपछि 2015मा फेरि भूकम्प आयो, नेपालभरिको टुरिस्टहरू र एक्सपिडिसनहरू सबै बन्दै नै भयो। धेरैजना मान्छेहरू पनि अब विभिन्न ठाउँमा, जस्तै लाङटाङ क्लाप्स नै भयो पुरै होइन। सगरमाथाको बेस क्याम्पमा पनि त्यहाँ ठुलो हिउँ पहिरोले गर्दाखेरि पुरै बेस क्याम्पमा 65जना इन्जोर र 19जना डेथ पनि भयो। भनेपछि एक्सपिडिसन पनि सबै बन्द भयो। र त्यसपछि फेरि 2020तिर पुग्दाखेरि फेरि कोभिड आयो। त्यस्तो विभिन्न टाइममा विभिन्न जोखिमहरूले गर्दाखेरि नेपालको टुरिज्मलाई व्यावसायिकहरूलाई असर त पर्यो नै। र त्यति हुँदा हुँदै पनि नेपालको टुरिज्म चाहिँ जस्तै उदाहरणको लागि विभिन्न खालको समस्याहरू छन्। हामीले सानो सूक्ष्म तरिकाले के हो प्रब्लम, हामीले कस्तो खालको टुरिज्म चाहेको, हामीले कसरी चाहिँ हाम्रो नेपालको टुरिज्मलाई अगाडि लिएर जानुपर्छ भन्ने खालको अलिकति हाम्रो अध्ययन, अनुसन्धान र डाइरेक्सन नभएको जस्तो फिल भएको छ मलाई चाहिँ। जस्तै ठुल्ठुलै सङ्घ संस्थाहरू पनि छन् होइन, पर्यटनको मन्त्रालय पनि छन् होइन। जस्तै कुन क्षेत्रमा चाहिँ ट्रेकिङ ट्रेललाई जीवित राख्नुपर्ने हो अथवा कुनलाई चाहिँ एउटा प्रडक्टको रूपमा राखिराख्नुपर्ने हो, के कुराले चाहिँ नेपालमा चाहिँ कस्तो खालको टुरिस्टले चाहिँ मन पराउने चिजहरू कस्ता कस्ता हुन्छन् भन्ने खालकोहरू त्यति धेरै देखिँदैन। जस्तै 2015को भूकम्पपछि लाङटाङभन्दा माथि क्यान्जिन गुम्बा छ, तर काठमाडौँको जस्तै जस्तै घरहरू बनेको छ क्या होइन। अब विभिन्न ठाउँमा जस्तै यता मनाङतिर भन्ने हो भने पहिला मनाङ मुस्ताङहरू भनेको एकदमै पपुलर डेस्टिनेसन हो ट्रेकर्सहरूको लागि। पछिल्लो समय रोड बन्यो, त्यसको वैकल्पिक रुटहरू हामीले निकाल्ने कोसिस पनि गरेनौँ कि अथवा नयाँ नयाँ रुटको खोजी पनि गरेका छैनौँ। जस्तै एउटै डेस्टिनेसन मात्रै प्रमोट भइरहेछ। जस्तै अन्नपूर्ण वर्षको 1.5 लाख जति मान्छे जान्छन् होइन, एभरेस्टमा पनि वर्षको 1 लाख जति मान्छे जान्छन् र ताप्लेजुङको कञ्चनजङ्घाको लास्ट इयरको डाटा हेर्ने भने 856 जना होइन।
हो।
त्यो त्यहाँको ब्युटिनेसको कमी भएर होइन, त्यो त्यहाँको स्थानीय स्तरमा र पर्यटन क्षेत्रमा लागेको हामीले प्रमोसन गर्ने तरिकामा हामी त्यहाँ चुकेर हो क्या हो होइन।
चुकेर हो।
अब त्यसमा पर्यटनमा लाग्ने मान्छे मात्रै होइन, त्यसमा धेरै कुराहरू जोडिन्छ होइन। त्यहाँ होटल बनेन, त्यहाँनिर डेली फ्लाइटको सुविधा भएन होइन, एउटा डिस्टेन्सको हिसाबले पनि टाढो भयो, विभिन्न कुराले गर्दाखेरि त्यो पछि परेको छ।
भएन।
त्यस्तै सुदूरपश्चिमतिर हेर्ने हो भने पनि त्यत्तिकै ब्युटी भएको हिमाली क्षेत्रहरू छन्, तर टुरिज्मको हिसाबले त्यहाँको हिमाल खालि हेर्नको लागि, अब हिमाल हेर्नको लागि मात्रै होइन, वास्तविक भन्नुपर्दा विभिन्न जात जाति विभिन्न धर्मले हिमाललाई देवी देउता मानेर पुज्ने छ होइन। हामी हिमाल आरोहण गर्दाखेरि पनि हामीले खालि त्यो ब्युटिनेसलाई पूजा गर्ने र हेर्ने मात्रै खालको वातावरण भइरहेछ कतिवटा क्षेत्रमा चाहिँ। तर ओभरअल भन्दाखेरि नेपालको टुरिज्म, स्पेसली माउन्टेन टुरिज्म चाहिँ बढ्दो अवस्थामै छ।
जस्तै अब यहाँले त 8000 भन्दा अग्ला हिमालहरू 14वटै हिमाल चढ्दा कुरूप सुन्दर ती दृश्यहरू वास्तविक रूपमा देख्नु भएको छ। हिमाल त फोहोर भयो भन्छन्, कसले बनायो दाइ, प्रणाली कि पर्यटकले हो?
त्यो प्रणाली भन्छु, प्रणाली र अर्को भनेको प्रणालीले पनि एउटा कुरा जनचेतनाको कमी होइन। जस्तै सगरमाथा कसले बनायो भन्दा भने उदाहरणको लागि तपाईँ र मेरो कम्पेयर गर्ने भने मैले बनाएको भन्छु मैले होइन। तपाईँ सगरमाथा जानै भएको छैन होइन, र त्यो सगरमाथा सफा गर्ने जिम्मा पनि मेरो हुनुपर्छ होइन।
हो हो हो।
त्यसको लागि नै हामीले विभिन्न ठाउँमा विभिन्न कुराहरू आवाज उठायौँ र जो मान्छेले जुन कुराको अनुभवै गरेको छैन होइन, सगरमाथा देखेको पनि छैन, सगरमाथा छुएको पनि छैन, सगरमाथा सफा गर्ने कोसिस पनि गर्न सक्दैन होइन। म सगरमाथा 9 चोटि आरोहण गरेकोले गर्दाखेरि त्यो सगरमाथा सफा गर्ने प्रतिनिधिको हिसाबले पनि मैले काम गर्नुपर्छ। र एउटा प्रणाली भने जुन चाहिँ मैले सगरमाथा सफा गर्ने इच्छा राख्दै गर्दाखेरि पनि हाम्रो प्रणालीमा ठिक छैन भने त्यो प्रणालीलाई ठिक ठाउँमा लानुपर्छ भनेर हामी जस्तो मान्छेले जिम्मेवारीबाट पन्छिने होइन, जिम्मेवारी लिनुपर्छ भनेर मैले आफ्नो प्रतिनिधित्व पर्यटन क्षेत्रलाई गर्छु भन्ने मैले पूर्ण विश्वास लिएको छु र काम गर्ने कोसिस पनि गर्नेछु।
अब क्लाइमेट चेन्जको कुरा आउँदै गर्दा अझ धेरै हिमाली क्षेत्रमा चाहिँ क्लाइमेट चेन्जले कस्तो असर पारिरहेको देख्नुहुन्छ तपाईँले?
जस्तै हिमाली क्षेत्रमा मात्रै होइन असर पारेको होइन, जस्तै कस्तो छ भने हिमालमा हिमाली क्षेत्रमा देखियो भन्ने कुरा छ, हिमाली क्षेत्रमा मात्रै पारेको होइन।
हिमाली बस्तीहरू जुन छ नि।
क्लाइमेट चेन्जले संसारलाई नै चुनौती दिइरहेको छ। तपाईँ लास्ट समरमा दुईचोटि दुबई डुबेको तपाईँले सुन्नु भएको छ होइन, दुबई नै जस्तो सहरै डुबेर होइन। अब उदाहरणको लागि काठमाडौँमा डिफ्रेन्ट ठाउँमा डुबेको पनि 2 वर्ष भइसक्यो होइन। अब यो वर्ष नेपालको one of the best weather time भएको भनेको अक्टोबर हो। यो वर्ष अक्टोबरमा दुईचोटि हिमपात भएर नेपालको विभिन्न ठाउँमा विभिन्न समस्याहरू आइलाग्यो होइन। र यो कुराहरू सबै क्लाइमेट चेन्जको इम्प्याक्ट।
होइन। जस्तै अब चेन्जेस के के देखिन्छ त भन्दाखेरि भेजिटेसन लाइनहरू सधैँको भन्दा अलिकति हिमाली क्षेत्रतिर माथितिर अलिक ग्रो हुन थाल्छ होइन। उदाहरणको लागि जुन चाहिँ जनावरहरू भनौँ जस्तै होइन, सानसानो चिजहरू चाहिँ जुन चाहिँ लो अल्टिच्युडमा हुनुपर्ने, जस्तै धेरै वर्ष अगाडि सुनिन्थ्यो यो काठमाडौँमा त पहिला त मछेट हुँदैन थियो, अहिले त मछेट पो आयो त भने त्यो त अलिकति तराईतिर हुन्थ्यो भन्ने खालको शब्दहरू, त्यो सबै कुरा क्लाइमेट चेन्जले गर्दाखेरि नै अलिकति होइन। र जस्तै समरमा चाहिँ एकदमै जस्तै त काठमाडौँ नै डुब्ने गरी पानी पर्ने, विन्टरमा पानी पर्ने जुन चाहिँ सिनारीहरू पनि चेन्ज हुने होइन। र तपाईँले पहिला पहिलाभन्दा जुन चाहिँ पहाडी इलाकामा पनि र हिमाली क्षेत्रमा पनि वर्षायाममा चाहिँ ठुल्ठुलो खोला खोल्सी बाढी पहिरो आउने र सधैँ रेगुलर पानीको मुहान भएको र पानी उम्रिरहेको र पोखरीहरू पनि सुक्दै त्यो चाहिँ हराउँदै जाने, यो विभिन्न खालका समस्याहरू छन्। तर यति हुँदा हुँदै पनि क्लाइमेट चेन्जले पर्वतारोहण क्षेत्रमा लागेको र एक्सट्रिम एडभेन्चर गर्नेलाई चाहिँ डाइरेक्टली लाइफसँगै इम्प्याक्ट पर्छ। जस्तै उदाहरणको लागि साधारण मानिसमा के हुन्छ भने आम जनमानसमा आउने प्रश्न, सगरमाथा त अब सजिलो भयो होला नि होइन, सबैले चढ्यो, उसले चढ्यो, उसले यस्तोले चढ्यो, उस्तोले चढ्यो, सगरमाथामा त ठुलो गोरेटो होला नि अब भन्ने कन्सेप्ट छ।
त्यही त। हो,
तर मेरो बुझाइले सगरमाथा आरोहण गर्न पहिलाको भन्दा अझै बढी कठिन छ। त्यो किन भन्नुहुन्छ भने आज हामी वेदरको प्रिडिक्सन गर्न सक्दैनौँ, कतिखेर पानी पर्ने होइन।
त्यो कठिनाइ किन?
जुन चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि टेम्परेचर हाई हुनको लागि कतिखेर आइसको ढिक्का भत्किने, कतिखेर रकफल हुने, त्यो चुनौतीहरू बढ्दो अवस्थामा छ। तर सजिलो केले बनाएको छ भने हामीसँग टेक्नोलोजीहरू छन्। जस्तै उदाहरणको लागि हामी 14 दिनसम्मको वेदर रिपोर्ट हेर्न सक्छौँ होइन। र हामीले लाउने इक्विपमेन्टहरू पनि आजको 70 वर्ष अगाडिको इक्विपमेन्टभन्दा 70 वर्ष अगाडि पर्वतारोहण गर्ने मान्छेले सोच्नु पर्थ्यो जुत्ता के लाउने, लुगा के लाउने, कहाँ अर्डर गर्ने, कसरी बनाउने।
प्रयोग गर्ने हो,
अहिले त्यो कुरामा हामीले दिमाग खर्च गरिरहनु पर्दैन। खालि हिमाल कसरी चढ्ने, फिजिकली आफूले कसरी स्ट्रेन्थ तयार गर्ने भन्ने मात्रै सोच्नुपर्छ। र अर्को कुरा फेरि इन्ट्रेस्टिङ कस्तो, माउन्टेनियर बन्नलाई आजको भोलि त हुँदैन नि।
त्यही त।
70 वर्ष अगाडिको मान्छे एक ठाउँदेखि अर्को ठाउँ जानलाई ऊ हिँडेर जानु पर्थ्यो। तर आजको मान्छेहरू टेक्नोलोजी र सुविधाले गर्दाखेरि एक ठाउँदेखि अर्को ठाउँ जानलाई कार, बाइक यस्तै कुराहरू प्रयोग गर्छ भनिसकेपछि त्यो फिजिकली स्ट्रेन्थको कुरा पनि त आउँछ नि त। ऊ कति धेरै स्ट्रङ छ भन्ने कुरा त आजको भोलि त फिजिकली त स्ट्रङ हुँदैन नि। त्यो कुराले गर्दाखेरि पनि हिमाल आरोहण गर्नु त आफै हिँड्नुपर्छ, आफै भारी बोकेर हिँड्नुपर्छ भनिसकेपछि त्यो कुरा फिजिकली कुरा पनि ले गर्दा पनि चुनौतीहरू फरक छन्।
यही कुरालाई अलि जोड्न चाहेँ। हिमाल चढ्ने मन जो कोहीलाई, हर कोहीलाई होला होइन, माथि पुगेर दृश्य कस्तो छ होला भनेर हेर्न मन जो कोहीलाई लाग्ला, चढ्न मन जो कोहीलाई लाग्ला, तर सकिँदैन नि। के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ कि हिमाल चढ्ने मनले मात्रै हुँदैन भन्दै गर्दा के के कुरामा चाहिँ विचार पुर्याउनु पर्छ?
सबैभन्दा ठुलो कुरा भनेको त मनले मात्रै भन्दैन, सबैभन्दा ठुलो कुरो त मनै हो होइन।
तर मनै मात्रै भएर त पुगिँदैन, सकिँदैन।
इच्छा शक्ति राख्नु पर्यो होइन। इच्छा शक्ति भइसकेपछि अरू कुराहरू जुडाउन सकिन्छ। जस्तै उदाहरणको लागि फिजिकली स्ट्रेन्थ बढाउने कुरा इच्छा मन भयो भने त्यो कुरा सकिन्छ होइन। जस्तै मन भयो भने, जस्तै आर्थिक जुटाउने कुरा मन भयो भने मान्छेलाई कन्भिन्स गराउन सकेर त्यसलाई कसरी आफ्नो लाग्ने खर्च जुटाउने भन्ने त्यो कुरा पनि सकिन्छ। भनेपछि सबैभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति नै हो। तर इच्छा शक्ति हुनको लागि पनि के को लागि चढ्ने त, वाइ भन्ने प्रश्न आउँछ, के को लागि त, किन गर्ने त, हिमाल किन चढ्ने त भन्ने कुरा प्रश्नले स्वयं व्यक्तिभन्दा पनि, स्वयं आफ्नो स्ट्रेन्थभन्दा पनि पावरफुल चाहिँ आफ्नो विचारले त्यो के एचिभ गरिन्छ त, के हो त लक्ष्य, लक्ष्यले गर्छ क्या, उद्देश्य। उद्देश्यमा पुग्नको लागि आफ्नो शरीरै त्याग्न तयार हुन्छ। मान्छेले औँला गुमाएको छ, कतिले ज्यान गुमाएको छ, कतिको फ्रस्टबाइट भएको छ, सास फेर्न गाह्रो भएको छ, तर लक्ष्य के छ त? त्यो एचिभ गर्ने छ क्या, होइन? त्यो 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 कुरा लक्ष्यलाई पुरा गर्नु छ भनिसकेपछि त्यो उद्देश्य, त्यो भिजन चाहिँ छ भने मन पनि हुन्छ। मन भइसकेपछि सबै कुरा तयार हुन्छ।
पर्मिट शुल्कको कुरा दाइ, पर्मिट शुल्क स्थानीयमा कति पुग्नुपर्छ?
अहिले चलेको भनेको रिसेन्टली लास्ट सेप्टेम्बरको 1बाट बढेको पर्मिट हो। सगरमाथाको पहिला $11,000 रोयल्टी थियो र पछिल्लो समयमा सेप्टेम्बर 1 पछि $15,000 छ। यो वर्षदेखि $15,000 हुन्छ पर व्यक्ति रोयल्टी मात्रै, राज्यलाई तिर्नुपर्ने शुल्क। र त्यो सगरमाथाको हकमा र विभिन्न हिमालमा फरक फरक रोयल्टीहरू छन् र नेपालीको हकमा पहिला 75,000 थियो, अहिले 1,50,000 रोयल्टी छ। र तर नेपालीको हकमा भन्नुको मतलब गाइड बनेर चढ्नेहरूको लागि रोयल्टी तिर्न पर्दैन, जो क्लाइन्ट बनेर आरोहण गर्न जान्छन् उसको लागि भने 1,50,000। तर त्यसको लागि भने विदेशीको पर्मिट र नेपाली आरोहणको पर्मिट छुट्टा छुट्टै हुनुपर्छ। यदि विदेशी आरोही र नेपालीको पर्मिट चाहिँ एउटै पर्मिटमा बन्छ भने नेपालीको हकमा पनि उसले पनि $15,000 तिर्नुपर्छ।
जस्तो अघि हिमाल फोहोर कसले बनायो भन्दा प्रणालीले भन्ने कुरा गर्नुभयो दाइ। हिमाल संरक्षणमा, सरसफाइमा सदनमा पुगिसकेपछि कस्तो नीति ल्याउनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण मैले भनिहालेँ, प्रणाली एउटा ठाउँमा छ। हाम्रो नेपालमा कुनै पनि कानुन नबनेको भन्ने केही पनि छैन। यदि बनेको कानुनमा मात्रै देश चल्थ्यो भने हामी अर्कै ठाउँमा पुग्थ्यौँ होला, होइन? तर मैले प्रणाली भन्दै गर्दाखेरि प्रणालीमा हुँदैमा हिमाल सफा हुन्छ, होइन? प्रणालीमा हुँदै सबै कुरा हामीले त्यो पाइहाल्छौँ भन्ने विश्वासबाट पनि अगाडि बढ्नु हुँदैन। हामीले नपाइरहेको अनुभव छ हामीलाई, जनतामा त्यही खालको फ्रस्ट्रेसन छ, होइन? तर त्यति हुँदा हुँदै पनि प्रणाली बन्न, प्रणाली सिस्टममा हुन पनि जरुरी छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ जनचेतना, जनतामा चेतना फैलाउने काम गर्नुपर्छ। जस्तै उदाहरणको लागि काठमाडौँको वरिपरिको डाँडाहरू पनि सुन्दर छन्। जति सगरमाथाको महत्त्व छ त्यतिकै हाम्रो वरिपरि रहेको वातावरण काठमाडौँको बागमतीको पनि त्यतिकै महत्त्वपूर्ण छ हामीलाई, होइन? विभिन्न डाँडा काँडाको सबैको महत्त्वपूर्ण छ, तर फोहोर हुन्छ किन त? त्यो जनचेतना नभएर, होइन? तपाईँ हामीले सहजै देख्न सक्छौँ, राम्रै राम्रै मान्छेले राम्रै राम्रै आफ्नो हैसियतको कुरा गर्ने भने काठमाडौँको रोडमा राम्रै कार चलेर हिँड्न सक्ने मान्छेले ड्राइभिङ गर्दै राम्रै कारको झ्यालबाट प्लास्टिक बोतलहरू फालिरहेको प्रशस्त देख्न सकिन्छ भनेपछि सगरमाथा मात्रै फोहोर भएको कुरालाई यो इस्यु होइन। यो जनचेतना फैलाउने काम सगरमाथामा होस् अथवा काठमाडौँमा होस्, यो सबैमा महत्त्वपूर्ण भनेको जनचेतना फैलाउनु आवश्यक छ।
नेपालका हिमालहरू जुन छन् बेचेर भनौँ न, हिमाल बेचेर पर्यटकहरू आएर हिमाल बेचेर मात्रै कमाउने कि जोगाएर पनि कमाउने त?
यसलाई चाहिँ मैले के भन्छु भने यसलाई बेचेर भन्दा पनि यसलाई उपभोग मात्रै, बेच्ने भन्दाखेरि अर्थै अरू लाग्छ, होइन? बेच्ने भन्दाखेरि चाहिँ उसले नै लिएर जाने भन्ने लाग्छ, होइन? कुनैको बेच्नुको अर्थ। तर यसलाई चाहिँ हामीले हिमाललाई संरक्षण गर्नु र उपभोग गर्नु छ। मैले पछिल्लो समयमा बोल्दै आएको र भन्दै आएको, मान्छे आरोही मात्रै बन्नु भएन, जिम्मेवारी आरोही बन्ने बेला भएको छ, होइन? देश जस्तै नागरिक मात्रै होइन, जिम्मेवार नागरिक बन्न पनि सिक्नुपर्छ र सबै बन्नु पनि पर्छ, होइन? यो हिमालको मात्रै कुरा होइन, होइन? देशको कुरामा होस्, साधारण काम गर्ने कुरामा होस्, कोही मान्छे चाहिँ देशप्रति, कामप्रति, कुनै पनि काममा आफू जिम्मेवार बन्न कोसिस गर्दैन, जिम्मेवारी चाहिँ अरूलाई चाहिँ क्वेसन गर्छ, आफ्नो आएको अवसरहरू चाहिँ जिम्मेवारी पन्छिन्छ भने हामीले चाहेको लक्ष्य र देश विकासको लक्ष्यमा हामी पुग्न सक्दैनौँ।
तर सबै नागरिकले कोही व्यक्तिलाई क्वेसन गर्न पनि जरुरी छ र त्यति क्वेसन गर्दै गर्दै आफू जिम्मेवारी बन्नु पनि जरुरी छ।
अब राष्ट्रिय राजनीति र वैकल्पिक शक्तिको कुरा गरौँ। हुन त यहाँ सुरुवातमा हुनुहुन्छ, तर सुरुवातमा हुँदा पनि त एउटा एजेन्डा हुन्छ, नीति हुन्छ, होइन, लक्ष्य हुन्छ। जस्तो अब नयाँ दलले र पुरानो दलको कुरा आइरहँदै गर्दा नयाँ दलले चाहिँ पुरानो दलभन्दा के फरक गर्ने त, के छ त? अलिकति जनताको आशा पनि नयाँप्रति छ।
मेन भनेको त पुरानो दल र नयाँ दलमा मैले देख्छु, सोसल मिडियामा देख्छु होइन, अनि आरोप प्रत्यारोप पनि लगाएको देख्छु होइन। म राजनीतिमा, नयाँ राजनीतिमा प्रवेश गर्दैछु होइन। मेरो लागि पार्टी मात्रै नयाँ नयाँ, म आफै पनि नयाँ छु होइन।
नयाँ होइन, आफू पनि हो।
तर राज्यको नीतिको कुरा गर्दै गर्दाखेरि हामीले पुरानोहरूबाट कति एक्सपेक्ट गरेको कुरा पायो कि पाएनौँ होइन, नयाँबाट के पाउने, अब हिजो के थियो होइन, देशको अवस्था कस्तो थियो, जनताले चाहेको देश कस्तो हुनुपर्थ्यो भन्ने कुरा नै महत्त्वपूर्ण हो होइन। राजनीतिक रूपमा कोही अलिक बढी बुझेको होला होइन। स्वाभाविकले 17-18 वर्ष मैले हिमालमा बिताएँ भने मैले जति हिमाल राम्रैसँग बुझेको हुन्छु होइन, मभन्दा अझै बढी पुरा आफ्नो लाइफ नै हिमालमा बिताएको छ भने मैले भन्दा बढी बुझेको हुन्छ हिमाल। स्वाभाविक रूपले मैले भन्दा राजनीतिक हिसाबले, एउटा राजनीतिक शैलीको हिसाबले, राजनीतिक बोलीको हिसाबले, एउटा राजनीतिक डिबेटको हिसाबले पुरानो मान्छेहरू नै निखारिएको हुन्छ। तर जनताले चाहेको राजनीतिक गफ मात्रै त होइन होला नि त होइन। सुशासनको कुरा त्यस्तै होला, देश विकास गर्नुपर्ने कुरा त्यस्तै होला होइन। राजनीतिक गफ त जहाँ पनि सुनिन्छ होइन, तर अल्टिमेट गोल भनेको त देश विकास हुनु पर्यो होला नि त होइन। मान्छेले नीति नियमको कुरा गऱ्यौँ अघि होइन, अघि हामीले हिमाल सफाइमा नीतिको कुरा गऱ्यौँ, नीतिले मात्रै त हुँदैन नि त, रिजल्टमा आउनु पर्यो होइन। हामी रिजल्ट ओरिएन्टेड भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण लाग्छ होइन। मैले राजनीति रूपमा राजनीति भाषण धेरै गर्ने भन्दा पनि मैले रिजल्ट ओरिएन्टेड टुरिज्म सेक्टरमा, मेरो सेक्टरमा मैले केही परिवर्तन हुने गरी टुरिज्म मेरो सेक्टरमा लागेको मान्छेहरूलाई फिल गराउनु पर्ने मेरो जिम्मा छ। त्यो जिम्मा पुरा गर्ने त्यो मेरो कर्तव्य हो होइन। जस्तै अब जो मान्छेले जुन टाइममा जुन काममा धेरै समय बिताउँछ ऊ नै परिपक्व हुन्छ। राजनीतिक रूपमा थोरै बुझाइ भए पनि तर रोजगारी सिर्जना गर्ने कुरामा होइन, देश विकास गर्ने कुरामा पुरानो दलहरूले जति गर्नु कोसिस गर्छ, हामी त्यसमा पनि त्यसमा इमान्दारिताको साथमा त्यो प्रश्न आउनेवाला छैन।
पार्टीको कुरालाई जोड्दिनँ यति बेला, खालि तपाईँ व्यक्ति केन्द्रित प्रश्न गर्छु। अनुभव नभएको भन्ने आरोपको जवाफ के दिनुहुन्छ?
मैले स्वभावले स्वीकारेँ, राजनीतिक रूपमा अनुभव छैन नै, त्यो यथार्थ कुरा यथार्थ नै हुन्छ होइन। राजनीतिक रूपमा मैले अघि नै भने राजनीतिक रूपमा मेरो अनुभव कम छ, तर जनताले चाहेको, आम मानिसले चाहेको, जस्तै उदाहरणको लागि के भन्छु भने हाम्रो शैली परिवर्तन गर्न जरुरी छ भन्छु नि। जस्तै एउटा अल्टिमेट मान्छेको लक्ष्य, अल्टिमेट गोल पनि कोही मान्छे कस्तो नेपालको राजनीतिको शैली, मेरो केही साथीहरू छन् कुनै एकदम राम्रोसँग पढ्ने, उसले यति धेरै पढ्यो कि पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै गएर माथिल्लो लेभलमासम्म पुगिसकेपछि ऊ फ्रस्ट्रेसन लेभलमा पुग्ने, उसलाई लाइफमा कहिले काम गर्नै सिकाइएन, उसलाई पढ्नुपर्छ भन्ने केही ज्ञानै भएन। तर जीवन चलाउनको लागि त उसले इन्कम पनि त जेनेरेट गर्नुपर्ने होला नि त होइन। अहिलेको राजनीति त्यस्तै त्यस्तै लाग्छ मलाई, किनभने राजनीतिक रूपमा बोल्दाखेरि होइन, डिबेट गर्दाखेरि एकदमै खतरा छ। तर अल्टिमेट गोल भनेको त स्वयं आफूलाई पनि परिवर्तन गर्नु पर्यो होइन। राजनीतिलाई नै खालि राजनीति मात्रै गफ गर्ने, पेसा व्यवसाय नै राजनीतिलाई बनाएर त देश त हुँदैन नि त, राम्रो ठाउँमा त पुग्दैन होला नि त होइन। आफूलाई जतिसुकै राजनीतिज्ञ भए पनि आफूलाई साधारण चाहिने खर्च आउने बाटोको काम पनि गर्दैन भने राजनीति भाषणले मात्रै त आफूलाई पनि परिवर्तन गर्दैन होला नि त। है, कुनै दिन त्यस्तो मान्छेहरूले पद नपुग्यो भने के गर्छ? आफ्नो जीवन चलाउनको लागि पनि काम गरेर होइन कि शोषण गरेर भ्रष्टाचार गर्नुपर्ने खालको स्थिति सिर्जना हुन्छ होला नि त। सँगसँगै राजनीति पनि गर्नुपर्छ र काम पनि गर्नुपर्छ। तर राजनीति भनेको कम्प्लिटली एउटा राज्यको नीति निर्माण गरेर एउटा भोलुन्टियर जस्तो गर्ने काम जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। राजनीति भनेको भोलुन्टियर गरिदिने, जनताको काम गरिदिने हो होइन। त्यसमा थुप्रै काम गर्ने मान्छेसँग एक्सपेक्टेसन पनि हुन्छ, पुरा भएन असन्तुष्टि पनि हुन्छ। भनिसकेपछि पब्लिकको काम गर्नु भनेको, यो सेवा गर्नु भनेको सजिलो काम होइन, चुनौती छन्, मेरो लागि अझै बढी चुनौती छन्।
अनुभवको कुरा त यहाँको हिमाल आरोहणमा धेरै छ। हिमाल आरोहणमा सफल भइसक्नु भएको व्यक्ति राजनीतिमा किन भनेर मैले अघि पनि प्रश्न गरेँ, तर यहाँ कस्तो कुरा पनि आउँदो रहेछ भने हिमाल आरोहणमा सफल भइसकेको व्यक्ति राजनीतिमा पपुल्यारिटीको लागि आएको भन्ने खालको कुराहरू उठ्दो रहेछ। यसलाई के भन्नुहुन्छ तपाईँले?
अब यसमा कस्तो छ भने मैले अघि भने एउटा नागरिक भइसकेपछि जिम्मेवारीबाट पन्छिएर मात्रै अरूलाई मात्रै क्वेसन गर्ने कि आफू पनि गएर काम गर्ने भन्ने कुरा हो होइन। अब पपुलारिटीको लागि मात्रै त राजनीतिमा आउनु पर्दैन मैले होइन। पपुलारिटी नै गर्ने भने त पपुलारिटीको लागि राजनीति सायद थोरै मान्छेको दिमागमा आउला होइन, कसको हरेक मानिसको अलग बुझाइ हुन्छ होइन। नेपालको राजनीतिमा लागेको मान्छेभन्दा पछिल्लो समयमा हेर्ने हो भने डिफ्रेन्ट सेक्टरमा लागेको समाजसेवा गर्ने मान्छे होइन, समाजसेवाको नाममा अगाडि आएको मान्छे, कन्टेन्ट क्रिएसन गर्ने मान्छेको बढी पपुलारिटी छ होइन। अब त्यसरी तुलना गर्ने हो भने त कोही राजनीति गर्ने मान्छेको त नाम पनि मान्छेलाई, पब्लिकलाई थाहा हुँदैन होइन। तर आफ्नो जीवन्तकाल राजनीतिमा ऊ लागिरहेको हुन्छ। राजनीति पपुलारिटीको लागि जसले राजनीति बुझेको छ त्यो राजनीतिले न आफूलाई एउटा लक्ष्यमा पुर्याउँछ न एउटा देश लक्ष्यमा पुर्याउने उसको नीति निर्माणमा कन्ट्रिब्युट हुन्छ। कुनै पनि मान्छे पपुलारिटीको लागि आएको हुन्छ जस्तो लाग्दैन, मेरो बुझाइ चाहिँ त्यस्तो छैन।
भोलिको दिनमा तपाईँ सांसद बनिसकेपछि नीति निर्माण बाहेक विकासका आयोजनासँग जोडिएका कामहरूमा गर्नुपर्दा सांसद बनिसकेपछि सबैभन्दा पहिलो काम के गर्न चाहनुहुन्छ?
एउटा पर्वतारोही भएको हिसाबले सबैभन्दा पहिलो काम गर्नुपर्ने भनेको नेपालमा नेपाल राम्रो छ, नेपालमा पर्यटक ल्याउनुपर्छ भन्दै गर्दाखेरि नेपालको रेस्क्यु सिस्टमलाई कसरी जिम्मेवारी बनाउने भन्ने काम गर्नुपर्नेछ। र अर्को भनेको सँगसँगै अघि पनि तपाईँले भन्नुभयो सगरमाथा बेचेर मात्रै पैसा कमाउने हो, सफाइ गर्नु पर्दैन भन्ने खालको एउटा आक्रोश छ नि त पब्लिकमा, बुझाइ छ।
हो हो।
त्यो सगरमाथा सफा गर्ने दायित्व र जिम्मेवारी त्यो सफा गर्ने कसरी सफा हुन्छ त्यसलाई एउटा निष्कर्षमा परेर नीति निर्माणबाट अथवा कुन प्रक्रियाबाट चाहिँ सफा गर्न सकिन्छ त्यसलाई पनि त्यो काम पनि गर्नु छ होइन। अर्को भनेको सबैभन्दा रोजगारीको कुरा गऱ्यौँ हामीले होइन, के गर्दाखेरि चाहिँ रोजगारी बढ्छ त होइन। दक्ष जनशक्ति उत्पादनमा पनि लगानी गर्नु पर्यो, खालको वातावरण बनाउनु पर्यो र नेपालमा भएको हिमालहरूलाई प्रवर्धन पनि गर्नु पर्यो। र टुरिज्म हिमाल मात्रै होइन, अघि मैले भने हिमाल मात्रै होइन, जस्तै उदाहरणको लागि धर्मसँग जोडिएको टुरिज्म पनि छ होइन। पशुपति हिन्दूहरूको आस्था छन् भने बुद्धिज्मको आस्था लुम्बिनी छन् होइन। किराँतहरूको हेर्ने भने फक्तालुङ जहाँ चाहिँ कुम्भकर्ण हिमाल त्यहाँबाट उत्पत्ति भएको भन्ने आफ्ना आफ्नै धारणाहरू छन्। त्यस्तै थुप्रै थुप्रै नेपालको हिन्दूहरूसँग जोडेको गोसैकुण्ड होइन, मुक्तिनाथ, शिवधारा, यस्तो प्रचारमा आएको र नआएको थुप्रै क्षेत्रहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई प्रचार गर्नुपर्ने खालको नीति, पर्यटन नीति र केले चाहिँ अब त्यति हुँदा हुँदै पनि नेपाल प्रचार गरेर मात्रै टुरिस्ट आइहाल्ने हो त होइन। हाम्रो इन्टरनेसनल एयरपोर्टको क्यापासिटी नै बिल्डअप हुँदैन। इन्टरनेसनलमा जहिले अहिले चलिरहेको भन्दा फ्लाइट नै बढी आउँदैन भने आउने बाटो पनि त चाहियो नि त। हामीसँग विकल्पको रूपमा अहिले नेपाल आउने बाटो भनेको यो तिनवटा बाटो छ। एउटा चाइना भएर रोडबाट आउने, एउटा इन्डिया भएर रोडबाट आउने थोरै, र बाँकी भनेको इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल विमानस्थलबाट नेपाल आउने। त्योभन्दा विकल्प त छैन अरू। र यो तिनटै आउने बाटोहरूको स्तर उन्नति र यसलाई चाहिँ अलिकति दायरा बढाएन भने त हामीले बोलाएर मात्रै त आउने बाटै छैन भने कसरी आउँछ त? यो कुराहरू पनि ध्यानमा दिनुपर्ने कुराहरू थुप्रै छन्। र अब त्यसपछिको डेभलपमेन्टको कुराहरू ध्यान, अब काठमाडौँ त ल्याउने, त्यसपछि गाउँसम्म पुर्याउनको लागि रोड कस्तो हुनुपर्ने होइन, रोड मात्रै नभएर त्यो क्षेत्रमा होटलहरू कस्तो निर्माण हुनुपर्ने, विविध कुराहरू छन् होइन। विविध कुराहरूमा विभिन्न कामहरू थुप्रै काम गर्नुपर्नेछ होइन। पछिल्लो समयमा हिजोको दिनमा पर्यटनमा यो भएन त्यो भएन भन्दै गर्दाखेरि आफू त्यहाँ मेम्बर भएर जाँदाखेरि मैले गर्नुपर्ने जिम्मेवारीको काम थुप्रै छन् होइन। र मैले कति बुझाउन सक्छु र कति बुझ्ने कोसिस गर्नेछन् उनी होइन, मैले मात्रै भन्दा पनि कति बुझाउन सक्छु त्यो बुझाउने मेरो कर्तव्य हो होइन।
गर्न सकिन्छ।
बुझेन भने पनि, कोही मान्छेले बुझेन भने पनि उसले यो मान्छे यो टिमले बुझेन भन्दा पनि एउटा लिडरले बुझ्ने खालको वातावरण कसरी सिर्जना गर्ने, बुझ्ने खालको ठाउँसम्म कसरी पुग्ने भन्ने कन्टिन्युटी लाग्नुपर्छ र लाग्नेछु भन्ने विचारबाट नै मेरो प्रतिनिधित्व।
अब हुन त नेपालको ताप्लेजुङ जिल्ला मात्रै होइन, अन्य थुप्रै त्यस्ता भौगोलिक विकटताका जिल्लाहरू छन्, तर यहाँको निर्वाचन क्षेत्र ताप्लेजुङ भएको हिसाबले अघि पनि यहाँले कुरा गर्नुभयो, जुन गाउँमा चाहिँ 5 घर मात्रै छ भनेर याङमा, ती गाउँ बस्तीबाट त अब भोट दिनको लागि, मतदान गर्नको लागि पुग्ने स्थिति के कस्तो छ?
हजुर,
ती जनताहरू समक्ष तपाईँ पुग्नु भएको छ कि छैन? के कस्तो छ त्यहाँको अवस्था?
ताप्लेजुङ यही निर्वाचनको लागि भनेर म दुईचोटि पुगेँ। दुईचोटि पुग्दाखेरि त्यो बजार केन्द्रित मात्रै भयो र पाथिभरासम्म गएर आएँ होइन। र अबको केही दिन पश्चात म आफ्नो निर्वाचन क्षेत्रको विभिन्न ठाउँमा जाने प्लानमा छु।
ती अघि तपाईँले जुन भन्नुभयो नि, याङमाबाट अर्को गाउँ भेट्नको लागि 3-4 घन्टा हिँड्नुपर्छ, त्यो याङमावासीले मतदान गर्ने हकमा चाहिँ के छ? उहाँहरूको चाहिँ कस्तो हुन्छ?
उहाँहरूको मतदान केन्द्र ओलाङचुङ गोला हुनुपर्छ सम्भवतः। अनि उहाँहरूको त्यो पाँचवटै घर परिवारको लागि भनेर त्यहाँ हुँदैन, उहाँहरू पहिलादेखि नै उहाँहरूको मतदान केन्द्र चाहिँ ओलाङचुङ गोला हुन्छ।
हो। तपाईँ ताप्लेजुङ्गे मतदातालाई के भन्न चाहनुहुन्छ जो हिमाल आरोहण गरिरहेको व्यक्ति निर्वाचनमा आउँदै हुनुहुन्छ यो पटक, के भन्न चाहनुहुन्छ आफ्नो मतदाताहरूलाई?
अब विशेषतः मैले भन्ने, हामीले भन्ने भनेको होइन, अहिलेको आम जनमानस जनताहरू पछिल्लो समयमा तुलना गर्ने भने शिक्षित भइसकेको छन् होइन। हिजोको जस्तो कसैलाई बाध्यकारी अवस्था सिर्जना गरेर कसैलाई मतदान गर्ने खालको, आफ्नो पकडमा लाने खालको भ्रमको खेती गरेर गर्न सक्ने अवस्थामा पनि छैन, गर्न हुने खालको अहिले आफ्नो मतदाताको अधिकार प्रयोग गरेर मतदान गर्ने अवस्थामा पुगेको छ। कुनै पनि आफ्नो अधिकारलाई सही समय र सही व्यक्तिमा तपाईँहरूले चाहिँ छान्नुहोस् होइन। अब तर एउटा तपाईँहरूको जुन चाहिँ आशा भरोसा होइन, हिजोको दिनमा त मैले आफ्नो मतदान क्षेत्रमा जाँदाखेरि ताप्लेजुङमा अलिकति बुझ्दाखेरि ताप्लेजुङको मतदातामा के भ्रमभन्दा पनि के आस्था के विश्वास छ भने पुरानै परापूर्वकालदेखि बाजेकोदेखि नै बाउ बाजेदेखि नै पुरानो पार्टीहरूसँग जोडिँदै आएछ र तर त्यति हुँदा हुँदै पनि जनतामा अलिकति परिवर्तन एक्सेप्ट गर्ने खालको भन्ने भावना छ। तर त्यति हुँदा हुँदै पनि कहिले कहिले इमान्दारिताको हिसाबले पुरानै दललाई पो लाने हो कि भन्ने खालको भावना पनि देखिन्छ होइन। र त्यति हुँदा हुँदै पनि आम जनमानसलाई चाहिँ के भन्न चाहन्छु भने परिवर्तन चाहिन्छ होइन। परिवर्तन जहिले पनि कस्तो हुन्छ भने नेता नेतृत्व र शैली त्यो पुरानै सबै ठिक हुन्थ्यो भने त होइन। अहिले कस्तो देखिन्छ भने सबै कुरा चाहिँ बाबुबाजेले नै गरेको हुनुपर्छ भन्ने खालको पनि होइन। हामी किन युथहरू फरक छौँ भने हामी आफै केही गर्न सक्छौँ है भनिसकेपछि तपाईँहरूको आफ्नो विचार परिवर्तनपछि छ भने अवश्य तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब अन्त्यमा थोरै हिमाल आरोहणको विगतका कुराहरूलाई जोड्न चाहन्छु, त्यसपछि हामी कुराकानीलाई अन्त्य गर्नेछौँ। निर्वाचनभन्दा अलिकति पर रहेर अब यहाँले पहिले हिमाल आरोहण गर्दै गर्दा सुरुवातमा के कस्तो क्षण थियो, कसरी सुरुवात गर्नुभयो, त्यो कुरालाई थोरै कुराकानी गर्नु मन लाग्यो।
म 2007 सालसम्म ताप्लेजुङको लेलेपमा थिएँ अनि त्यो बेलासम्म म गाउँमै पढ्थेँ र मैले अघि भनिहालेँ हिमाल आरोहण हुनमा मेरो गाउँबाट स्कुल पुग्दाखेरि 1 घन्टा हिँड्नु पर्थ्यो, फर्किनु दिनको 2 घन्टा त म मिनिमम हिँड्नु पर्थ्यो स्कुल जाने र फर्किने क्रममा। 2009-7सम्म ताप्लेजुङमा थिएँ, तर 2007को अन्ततिर काठमाडौँ आएर अनि मैले पोखराको पुनहिल ट्रेकिङमा एसिस्टेन्ट भरियाको रूपले काम गरेँ मैले 3वटा ट्रिप। त्यसपछि मेरो एउटा जसले मलाई ट्रेकिङ लिएर जानुहुन्थ्यो अनि म अलिकति ताप्लेजुङमा त्यो बेला क्लास 9मा पढ्दै थिएँ अनि अलिकति पढी लेखेको भएर मलाई यसो फुड अर्डर गर्न खालको हेल्प गर्थेँ मैले। जुन मलाई ट्रेकिङ गाइड लानुहुन्थ्यो उहाँ जापानिज र इङ्ग्लिस एकदम पर्फेक्ट बोल्नुहुन्थ्यो, तर उहाँलाई लेख्नु आउँदैन थियो भनेपछि उहाँले चाहिँ मलाई लेख्ने काम दिनुहुन्थ्यो कि अनि त्यसले गर्दाखेरि उहाँको नलेज चाहिँ मलाई चाँडो ट्रान्सफर भयो।
ए।
त्यसपछि मैले 2008-9मा मैले ट्रेकिङ एसिस्टेन्टको गाइडको रूपमा काम गरेँ। त्यसपछि 2009मा मैले बेसिक इन्ट्रोडक्टरी कोर्स र बेसिक रेस्क्यु ट्रेनिङ गरेपछि मैले मेरो लाइफको सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने अवसर पाएँ र 19 वर्षको अन्ततिर 20 वर्षको सुरुवातीतिर मैले सगरमाथा आरोहण गरेँ र त्यसपछि हालसम्म 8000 आरोहण गरेको 35 पटक भयो र मेरो फरक विधामा 5वटा गिनिज वर्ल्ड रेकर्ड भयो र त्यसको अन्तरालमा यो 17-18 वर्षको अन्तरालमा भारी बोक्ने अनुभवदेखि ठुल्ठुलो प्रोजेक्टहरू लिड गर्नेदेखि लिएर 5वटा जति इन्टरनेसनल डकुमेन्ट्री खिच्ने काम र आफै एउटा क्यारेक्टरको रूपले डकुमेन्ट्रीमा सहभागी हुने खालको मौका पनि मिल्यो र संसारको सबैभन्दा पपुलर डकुमेन्ट्री क्याटेगोरीमा सबैभन्दा पपुलर डकुमेन्ट्री माउन्टेनियरिङको मुभी बनाएको छ 14 पिक, त्यो खिच्ने मौका पनि पाएँ र त्यस्तै थुप्रै इन्टरनेसनल डकुमेन्ट्रीहरूमा खिच्ने मौका पनि पाएँ। 5वटा गिनिज वर्ल्ड रेकर्ड पनि भए र 100भन्दा बढी रेस्क्यु गर्ने अवसर पनि पाएँ होइन। जस्तै तर मेरो अहिलेसम्मको मेरो एचिभमेन्टको कुरा गर्ने हो भने मलाई आफूलाई प्राउड लाग्ने एचिभमेन्ट चाहिँ के हो भने तपाईँलाई सुनाउँछु। 2016मा सगरमाथाको लागि भनेर मैले एउटा रेस्क्यु टिम लिड गरेको थिएँ। मेरो टिममा 4जना पाइलट, 1जना पारामेडिक, 6जना क्यामराम्यानहरू र हामी 5जना रेस्क्युअर थियौँ र हाम्रो काम थियो रेस्क्यु गर्नुपर्ने, सगरमाथा आरोहण गर्नेलाई रेस्क्यु गरेर सेफ ठाउँमा ल्याउनु पर्ने।
ए।
त्यो कुनै सरकारी प्रोजेक्ट थिएन, एउटा आप पेमेन्ट चाहिँ इन्सुरेन्स कम्पनीले पे गर्ने र हाफ पैसा चाहिँ टेलिभिजन सोले पे गर्ने।
ए ए ए।
र त्यो रेस्क्यु गर्दै गर्दाखेरि त्यसको सिजनको अन्तमा चाहिँ मेरो दिमागमा के थियो भने एभरेस्ट लोचे चाहिँ एक दिनमा आरोहण गरेर मेरो लाइफको पहिलो गिनिज वर्ल्ड रेकर्ड बनाउने प्लानमा थिएँ म 2016मा। र सर्टेनली के भने सगरमाथाको क्याम्प 4 7,950 मिटरको उचाइमा क्याम्प 4मा हामी पुगेको थियौँ। त्यो नाइट चाहिँ मैले गिनिज वर्ल्ड रेकर्ड एटेम्प गर्नु थियो र साँझको 5 बज्न लागेको थियो र एउटा आरोही र गाइड आएर रुँदै रिक्वेस्ट गरिरहेको थियो कि मलाई। अनि उसको वाइफ र हस्बेन्ड सँगै समिट गएको, तर फिजिकली हस्बेन्ड अलिक स्ट्रङ भयो, कन्टिन्युटी डिसेन्ड गर्यो तल बेस क्याम्प 4 आइपुग्यो, तर वाइफ माथि नै अल्झिएर बसेको थियो।
ए।
उसलाई त्यो कुरा थाहा भएन कि ऊ सायद सम्भवतः आउँदै होला भन्ने फिलले ऊ क्याम्प 4 आइपुग्यो, तर उसको वाइफ 8600मा अल्झेको थियो। जब बेला उसले थाहा पायो ऊ क्याम्प 4मा थियो, ऊ गएर हेल्प गर्नै सक्दैन भनिसकेपछि मैले चाहिँ फाइनली के डिसिजन गरेँ, म र एउटा मेरो क्लाइम्बिङ साथी थियो र आज गिनिज वर्ल्ड रेकर्डको एटेम्प क्यान्सल गरेर उसलाई बचाउन जाने भनेर हामी जब बेला त्यहाँ पुग्यौँ, हामी आधी घन्टा पुगेको ढिलो पुगेको थियो भने ऊ डेथ हुन्थ्यो कि। अनि उसलाई हामीले रातभरि रेस्क्यु गरेर ल्यायौँ। रातभरि लिएर त्यसको भोलिपल्ट बिहान एभरेस्टको क्याम्प 4, अर्को दिन क्याम्प 3, अर्को दिन अलिकति डिसेन्ड गरेर हेलिकप्टर मात्र काठमाडौँ ल्याइयो होइन। उसको अहिले औँलाहरू 10वटा औँलाहरू काटिएका छन् होइन। गालाको केही भाग फोस्फाइट भएर अपरेसन गरे, खुट्टाको केही औँलाहरू फोस्फाइट भएको थियो, तर ऊ जीवित छ क्या। अनि मलाई के फिल हुन्छ भने मेरो 5वटा गिनिज वर्ल्ड रेकर्डमा केही रेकर्डहरू ब्रेक भइसके, तर त्यो मान्छे चाहिँ जीवित छ क्या। अनि मलाई के अनुभूति हुन्छ भने रेकर्डहरू जहिले ब्रेक हुन्छन्, तर कहिले कहिले मानवीयतालाई माथि राख्नुपर्छ, रेकर्ड मात्रैको पछि लाग्नु हुँदैन होइन। अघि हिमाल सफा गर्ने कुरा होस् होइन, देश विकास गर्ने कुरा होस्, जे होस्, मानवीयता चाहिँ हराउनु हुँदैन है भन्ने खालको। र जहिले पनि मानवीयता र त्यो कर्तव्यलाई चाहिँ अगाडि राखेर काम गरियो भने राम्रो हुन्छ भन्ने लाग्छ।
जस्तै हिमाल चढ्दै गर्दा कतिले अनुभव सेयर गर्नुभएको सुनिन्छ, देखिन्छ, जाँदै गर्दा बाटोमै लासहरू लडिरहेको दृश्यहरू पनि देखिन्छ भन्नुहुन्छ कि त्यस्तो देख्दै गर्दा मनमा के उत्पन्न हुन्छ त्यति बेला?
अभियसली साधारण मान्छे जस्तै एउटा हामी एउटा मान्छेले अर्को मान्छे मर्दै गरेको देख्दाखेरि त्यो एकदमै ब्याड फिलिङ्स त भइ नै हाल्छ होइन, होइन लडिरहेको स्थितिमा होइन।
त्यो पनि लडिरहेको स्थितिमा।
अब त्यसमा मैले अघि नै मैले भने रेस्क्यु टिमको कुरा गर्दाखेरि कसरी न्यूनीकरण गर्छौँ भन्ने कुरा, हामीले हिमाल फोहोर भएको कुरा पनि गर्ने होइन, हिमालमा त्यो डेथ हुन्छ पनि भन्ने, तर यसलाई न्यूनीकरण गर्ने कसरी सकिन्छ भन्ने उपाय चाहिँ हामीले सुरुवाती नगर्ने भयो भने त यो त कन्टिन्युटी हुन्छ नि त होइन। भइरहेको कुरा नै यही हो। आजको दिनमा हामीले हिमालमा मान्छे मरेको सुनिरहेको छौँ, हिमालमा फोहोर भएको कुरा, तर यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने उपाय हामीले सोचेकै सोचेनौँ त भन्ने कुरा महत्त्वपूर्ण छ।
हो,
तर हामीले सोच्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढ्नुपर्छ। जस्तै यो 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 त्यस्तो थुप्रै घटनाहरू छन् होइन।
त्यस्तो कुनै घटनाहरू?
मसँगै आरोहण गर्ने मान्छेहरू, इभन मलाई आरोही बनाउने मान्छे नै खुम्बु आइस भनौँ, अहिले 2014मा सगरमाथाको एक्सिडेन्टको कुरा गरेँ, उहाँ पनि त्यहाँ बित्नु भएको हो। त्यस्तै इभन मलाई सगरमाथामा दोहोऱ्याउने मान्छे र मसँगै आरोहण गर्ने मान्छेहरू थुप्रै मान्छेहरू बित्नु भएको छ। स्टिल कहिले कहिले म मेरो आफ्नो मोबाइल स्क्रोल गरेर हेर्छु, अनि हिमालको कुनै क्याम्प 4मा अथवा K2को क्याम्प 4को एउटा फोटो हेर्थेँ, त्यो फोटोमा 3-4 जना मान्छेहरू छ एउटा कुनै भिडियोमा होइन। यसो हेर्दाखेरि ग्रुपमा सँगै काम गरेको मान्छेहरू ऊ हेर्दा पनि 4-5 जना मान्छेहरू अलरेडी हिमालमा बितिसकेकोहरू त्यस्तो प्रशस्तै हुन्छ। तर यतिका आफ्ना साथीभाइहरू गुमाउँदै गर्दाखेरि होइन, हिमालमा त कसलाई रेस्क्यु चाहिन्छ भनेर थाहा हुँदैन नि, हामीसँग त रेस्क्यु टिम त छैन, तर अब बनाउने कोसिस गर्नुपर्छ भन्ने हो।
अब अघि नै यहाँले भन्नुभयो कि यसपछि पनि खाली समयमा राजनीतिसँगै म फेरि पनि पर्वतारोहणमा जोडिन्छु नै, भइ नै रहन्छु भन्नुभयो। अब यहाँले अनुभव त थुप्रै लिइसक्नु भएको छ, हिमालहरू चढिसक्नु भएको छ, फेरि पनि अझै पनि किन, के को लागि त्यो एउटा प्यासन नै बनिसकेको हो कि के सोच छ दाइ?
राजनीतिक रूपमा म कति सफल हुन्छु हुँदिनँ त्यो भोलिको दिनले बताउँछ होइन। मैले बोलेको कुराहरू, मैले लिएको लक्ष्यहरूमा म कति अडिग भएर लाग्दा लाग्दै पनि त्यो कति इस्टाब्लिस गराउन सक्छु सक्दिनँ होइन, सक्नुपर्छ भन्ने मान्यताबाट अघि बढेको छु। तर त्यति हुँदा हुँदै पनि मैले पर्वतारोहण क्षेत्रमै किन कुरा गरिरहेको छु भने जहाँ मैले 17 वर्ष मेरो लाइफ टाइम बिताएको छु, जुन बेला कुनै दिन म अरूलाई ताप्लेजुङबाट काठमाडौँ आएर अरूको भरमा परेर जागिर खोज्दै काम खोज्दै भारी बोकेर हिँडिरहेको मान्छे आज मसँग लगभग ओभरअल वर्षको 1200 जना जति मान्छे रोजगारी हुन्छ मसँग जोडिएर। तर म त त्यो त पार्लियामेन्टमा गएर त त्यतातिर मात्रै फोकस भयो भने त्यो रोजगारीको सिर्जना त रोजगारी जो मसँग काम गरिरहेको छ त्यो त्यतातिर टाइम दिइनँ भने त त्यो घट्दै गयो भने त्यो रोजगारीसँग जोडिएको कुरा छ होइन। त्यत्तिकै मलाई हिमालको महत्त्व छ, मैले रोजगारी सिर्जनामा अझै बढाउनुपर्छ र बचेको टाइम मैले पार्लियामेन्टमा पनि दिनुपर्छ भन्ने कुरा हो होइन। तर मैले कम्प्लिटली म राजनीतिमा आएर मेरो पेसा व्यवसायलाई छोड्नुपर्छ भन्ने मान्यताबाट छैन। कुनै दिन राजनीतिमा भइएछ भने पनि भएन रहेछ भने पनि राजनीतिको आफ्नो तोकेको समय अवधि सकेको भोलिपल्टदेखि नै फेरि म मेरै पुनः पेसा व्यवसायमा फर्किन्छु।
जस्तो हिमाल चढ्नुको लागि पहिलो कुरो त मन हुनुपर्छ भन्नुभयो, मनसँगै आत्मविश्वास चाहिएला, अनि त्यसपछि शारीरिक सबलता र मानसिक स्थिति त हुनै नै पर्यो होइन, सबल हुनु पर्यो, बलियो हुनु पर्यो। तर अब हिमाल चढ्नको लागि आत्मविश्वास लिएर हिमाल चढेर फर्किनु भएको व्यक्ति, सफल भइसक्नु भएको व्यक्ति राजनीतिमा यो निर्वाचनमा सफल हुने आत्मविश्वास कतिको छ?
धेरै छ। मैले सम्भवतः मधेसको सबै जिल्ला अनि कोशीको 9वटा माथि कोशीको पहाडी इलाका धेरै ठाउँ घुमेँ। आम जनमानसमा के छ भने चेन्जप्रति विश्वास छ, आशा छ, भरोसा छ होइन। परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने पक्षको धेरै मात्र भावना देखिन्छ। त्यहाँ भावना मात्र होइन, त्यहाँ इमोसन पनि छ र इमोसन मात्रै पनि होइन कि त्यहाँ आम जनमानसमा चेतना पनि छ कि नयाँबाट केही सम्भव छ भनेर आशा र भरोसा छ। त्यसले परिणाममा राम्रै मत निकाल्छ भन्ने म विश्वस्त छु।
पक्कै पनि परिवर्तन सम्भव छ भन्छन्, सम्भवतः हुन्छ नै। यहाँलाई शुभकामना छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। मेरो हिमालको कथा र राजनीति थोरै विचार राख्ने अवसर दिनुभयो र यहाँलाई पनि विशेष यो टाइमको लागि धन्यवाद।
हस्।